यस रथयात्रा कार्यक्रममा मैले देखेको छु श्रीकृष्ण प्रणामी मन्दिर टिकोलीका उत्तराधिकारी गादीपति कृष्णराज शास्त्री महाराजको उपस्थिति रहेको छ। त्यस्तै श्रीकृष्ण प्रणामी मन्दिर इटहरी
पछाडि मान्छे पनि छ, मान्छे पनि छ। अगाडि जाउँ, अगाडि जाउँ, छिटो छिटो छिटो।
र यो भव्य क्रमबद्ध रूपमा गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रणामी धर्मका अगुवा व्यक्तित्वहरू हार्दिक हार्दिक अनुरोध गर्दछु। प्रणाम।
भजरे तुम सृष्टि के कारण अपने भक्त के कारण प्राणनाथ भजरे। बोलो श्री प्राणनाथ प्यारे की।
मोहन प्रियाचार्यजी महाराजको नेतृत्वमा रथयात्रा अहिले बुटवलबाट यहाँ श्री कृष्ण प्रणामी मन्दिर टिकौलीमा यहाँ आइसकेको छ।
करो श्री महामती चरण लागी दियावर चरण लागी। श्री अक्षात मोहन प्रियाचार्य महाराज की जय। तीनों पुरी धाम की सबै सुंदर साथ की जय।
आदरणीय सुन्दर साथीहरू, कृपया सबै सुन्दर साथी जति आरती हलमा उपस्थित भइदिनको लागि यहाँलाई कृपया आदरणीय हाम्रा स्वयंसेवक भाइ बहिनी अन्य सुन्दर साथीहरूलाई बाहिर कुर्सीको व्यवस्था गरिएको छ। यहाँहरू आफ्नो कुर्सीमा व्यवस्था खाली भएको हुनाले यहाँहरू मन्दिरभित्र हलमा पुनः आइदिनको लागि हार्दिक अनुरोध प्रणाम अर्पण गर्न चाहन्छु। जयन्तीको अवसरमा जागनी रथ शोभायात्रा शुभारम्भ श्रीपास नौतनपुरी धामबाट भएको हामी सबैलाई विदितै छ। यस क्रममा जागनी रथ शोभायात्रा देश विदेशको भ्रमण गर्दै गर्दै आजको अवस्थामा चितवन जिल्लामा हामीले दर्शन गर्न पाउँदा चितवनवासी सबै सुन्दर साथी भक्त समुदायहरू हर्ष उल्लासका साथमा आभार व्यक्त गर्न चाहन्छौँ। र पुनः म फेरि सुन्दर साथीहरूलाई कृपया गेटमा खाली गरेर दायाँमा यहाँ अगाडि खाली छ, अगाडि आएर बसिदिनु म अनुरोध गर्दछु। अनुकम्पाले यस चितवन जिल्लाको स्वर्णिम शान्तनगर रत्ननगर नगरपालिकामा एउटा पर्यटकीय र सांस्कृतिक धरोहर बोकेको यस जिल्लाले स्वामी श्री प्राणनाथजीको चतुर्थ शताब्दीको पावन अवसरमा जागनी रथ यात्रालाई स्वागत र दर्शन गर्न पाउँदाखेरिमा हामी अत्यन्त खुसी महसुस गरिरहेका छौँ। यसर्थ यसको साथसाथमा हाम्रा परम आदरणीय, परम पूजनीय, परम वन्दनीय गुरुजीहरू साथै परम पूजनीय सन्तगणहरूको जागनी रथ यात्रा शोभायात्रामा सहभागी हुनुभई हामीलाई दर्शन समेत दिनुभएकोमा हामी अति नै खुसी बनेका छौँ। यसर्थ हामी केही समय आज र भोलि केही समय चितवनवासीहरूको लागि यस जागरणी रथ शोभायात्राको साथै सन्त गुरुजनहरूको दर्शन गर्न पाउने शुभ आशीर्वचन, शुभ भावना शब्दहरू श्रवण गर्न पाउने सुवर्ण अवसर प्राप्त भएको यहाँहरू सबैलाई म हार्दिक अनुरोधको साथमा जानकारी गराउन चाहन्छु। यसर्थ अब अगाडि समयको पाबन्दीले गर्दा ढिलो नगरिकन छोटो औपचारिक कार्यक्रम शुभारम्भ गर्न म यस जागरणी रथ यात्रा शोभायात्रा जो चितवन जिल्लावासीहरूमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति चितवनको तत्व अवधारणमा यो स्वागत सम्मान कार्यक्रमहरू भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम शुभारम्भ गर्नुभन्दा अगाडि र यस कार्यक्रम जो अहिले यस श्रीकृष्ण चितवन जिल्लामा विशेष गरेर तीनवटा मन्दिर, श्रीकृष्ण प्रणामी मन्दिर टिकौली, श्रीकृष्ण प्रणामी मन्दिर जिउलोना, श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली, साथसाथमै नजिकै देवघाट धाममा श्रीकृष्ण प्रणामी प्राणनाथ सेवा आश्रम, यसै गरी श्रीकृष्ण प्रणामी सत्सङ्ग समिति भरतपुरहरू रहेको हामी सबैलाई विदितै छ। यसै क्रममा अहिले भर्खरै हामी श्रीकृष्ण प्रणामी मन्दिर सत्सङ्ग समितिबाट भरतपुरमा स्वागत गर्दै गर्दै केही समयमा यस श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीमा जागरणी रथ शोभायात्रा साथै सन्त गुरुजनहरूको स्वागत गर्न गइरहेका छौँ। यहाँहरू सबै परमादरणीय परम पूजनीय सन्त गुरुजनहरू कृपया अघिल्लो स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। सिंहासनमा आसीन साक्षात अक्षरातीत पूर्ण परमात्मा श्री राजश्यामाजीको श्री चरणमा सभक्ति समन नमन वन्दन गर्दै गर्दै र यस प्राणनाथ चतुर्थ शताब्दी महोत्सव जागरणी रथ शोभायात्रा जसले प्रमुख नेतृत्व गर्नुभएका परम आदरणीय परम पूजनीय परम वन्दनीय गुरुजी श्री 108 मोहन प्रियाचार्यज्यू महाराजज्यू र साथमा पाल्नुहुने परम आदरणीय परम पूजनीय सन्त कृष्णदास महाराजज्यू, साथसाथै यस मन्दिरका संस्थापक एवं संरक्षक गुरुजी वीरदास महाराजज्यू, यसै मन्दिरका युवा सन्त उत्तराधिकारी कृष्णराज शास्त्रीजी महाराजज्यू र साथमा जागरणी रथ शोभायात्रामा सहभागी हुनुभएका परमादरणीय सन्त नारायण स्वामीज्यू, साथसाथै अन्य सन्तगणजीहरू, आदरणीय पण्डितजी र विभिन्न पदमा पदासीन महानुभावहरू, धर्मप्राण शिरोमणि सुन्दर साथीहरू, हामी सबैलाई विदितै छ, हामी सबै हर्षित छौँ, आनन्दित छौँ र आजको समयमा अक्षरातीत पूर्ण परमात्मा स्वरूप स्वामी श्री प्राणनाथजीको दर्शन हामीले पाइरहेका छौँ। साथसाथमा हाम्रा आशीर्वचन निर्देशन दिनुहुने गुरुजन सन्तहरूको पनि दर्शन पाइरहेको यस घडीमा हामी सबै भाव विभोर भइरहेका छौँ। र सर्वप्रथम म यस कार्यक्रमको औपचारिकतामा यस आजको केही छोटो समयको औपचारिक कार्यक्रममा सभापतित्व गरिदिनु हुन श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला कार्य समिति चितवनका अध्यक्ष श्री तीर्थराज सुवेदीज्यूलाई म हार्दिक अनुरोध प्रणाम अर्पण गर्न चाहन्छु। यसै गरी प्रमुख नेतृत्व गर्नुहुने श्रीकृष्ण प्रणामी धर्मका मूर्धन्य वाणी विशारद परम श्रद्धेय परम वन्दनीय परम पूजनीय गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजजीको श्रीचरणमा प्रणाम अर्पण गर्दै गर्दै सोही आसन स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध। यसै गरी परम आदरणीय परम पूजनीय यस मन्दिरका संस्थापक एवं परम पूज्य गुरुजी श्री वीरदास महाराजज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन सभापति अनुरोध अर्पण गर्न चाहन्छु। सोही आसन सहर्ष स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध अर्पण गर्न। शोभायात्रामा पाल्नुहुने परम आदरणीय सन्त नारायण स्वामीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। र यसै गरी साथमा पाल्नुहुने राजन शास्त्रीज्यू महाराजज्यू र यसै गरी लीलाधर शास्त्री महाराजज्यू र साथसाथमा अन्य सन्तगणहरू जो मैले यहाँ नाम लिन सकेको छैन, उहाँहरू सबैलाई यथासनमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। महिला समिति केन्द्रीय उपाध्यक्ष, जिल्ला र इकाइका सम्पूर्ण पदाधिकारीहरू, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका केन्द्र, जिल्ला र इकाइका सम्पूर्ण पदाधिकारीहरू सबैलाई मैले समयको पाबन्दीले गर्दाखेरिमा यहाँहरू सबैलाई मैले नाम दिन सकिरहेको छैन। यसर्थ यहाँहरू सबैले पदाधिकारीहरू र विशेष गरेर यहाँ उपस्थित धर्मप्राण शिरोमणि सुन्दर साथी भक्त समुदायहरूलाई यथास्थान आसन सहर्ष स्वीकार गरिदिनु हुन पनि सभक्ति अनुरोधको साथमा प्रणाम अर्पण गर्न चाहन्छु। हामीले गत असोज स्वामी श्री प्राणनाथजीको जन्मोत्सवको पावन अवसरलाई लिएर यो जागरणी यात्रा श्रीपास नौतनपुरी धामबाट शुभारम्भ भइरहेको थियो। हामी सबैलाई लगभग विदितै नै छ र आगामी आउँदो 75 असोजको
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, स्वामी श्री प्राणनाथ प्यारे की। श्री राज्य श्यामाजीको असीम अनुकम्पाले गर्दा यस चितवन जिल्लाको स्वर्णिम शान्त नगरी रत्ननगर नगरपालिकाको धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको पर्यटकीय ऐतिहासिक धरोहर यस श्रीकृष्ण प्रणामी मन्दिर टिकौली मन्दिरमा आज श्री प्राणनाथ प्रागट्य चतुर्थ शताब्दी जागरणी रथ यात्राको जिम्मा काँधमा बोकेर भारतका विभिन्न राज्य र विदेशमा समेत भ्रमण गरी नेपालमा प्रवेश गरी भइसकेको रहनु भएको यस कार्यक्रमलाई चितवनवासीले स्वागत र दर्शन गर्न पाउँदा अत्यन्तै खुसी महसुस गरेका छौँ। उक्त कार्यक्रमको प्रमुखता गर्नुहुने श्रीकृष्ण प्रणामी धर्मका मूर्धन्य वाणी विशारद परम श्रद्धेय परम वन्दनीय श्री गुरुजी श्री 108 मोहनप्रियाचार्यजी महाराजज्यू, यसै गरी सभापति जिल्ला अध्यक्ष श्री तीर्थराज सुवेदीज्यू, प्रमुख अतिथि गुरुजी श्री 108 मोहनप्रियाचार्यजी महाराज, धर्म धरोहर खम्बा टिकौली मन्दिरको संस्थापक गुरुजी श्री वृद्धदासजी महाराज, यसै गरी जागरणी रथ यात्रा।
यस कार्यक्रमको विशेष गरेर त शुभ भावना शुभकामना भन्दा पनि हामीले एउटा स्वागत गर्न पाइरहेका छौँ। यो स्वागतको जति सबै वक्ताहरूले बोल्नुहुन्छ यो स्वागतको भावना नै रहेको हामीले महसुस गरिरहेका छौँ। यसर्थ आफ्नो छोटो भावनाहरू अर्पण गरिदिनु हुन सम्पूर्ण चितवनवासी पण्डितजीहरूको तर्फबाट श्रीकृष्ण प्रणामी धर्म संरक्षण समिति जिल्ला चितवनका अध्यक्ष पण्डित श्री पुष्पराज खत्रीज्यूलाई हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु।
प्राणनाथ प्यारेको आनन्द दिलाउनको लागि र स्वयं श्री प्राणनाथजीको चतुर्थ शताब्दीको समारोहमा भाग लिन सहयोग पुर्याउनको लागि हाम्रो सामुन्नेमा हाम्रो आदरणीय प्रातस्मरणीय परम पूज्य श्री 108 मोहन प्रियाचार्यजी महाराजको नेतृत्वमा श्रीपाद नौतनपुरीबाट आज चितवनसम्म देश विदेश विभिन्न मठ मन्दिरमा भ्रमण गर्दै गर्दै दर्शन गर्दै गर्दै यो शोभायात्राको रथलाई अगाडि बढाउँदै आज यस चितवन जिल्ला श्रीकृष्ण प्रणामी मन्दिर टिकौली वृद्धधाममा हामीले स्वागत गर्न पाउँदा धेरै नै हर्ष उमङ्गका साथमा हामी विभोर भएका छौँ। म अरू धेरै कुरा नभनेर मैले यहाँ दुई शब्द यसो कोरेको छु भर्खरै।
र गुरुजीको चरणमा म समर्पित गर्न गइरहेको छु। प्राणनाथ प्यारे की। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। धन्य धन्य गुरुजी 108 श्री मोहन प्रियाचार्यजी महाराज, धन्य धन्य गुरुजी 108 श्री मोहन प्रियाचार्यजी महाराज। चतुर्थ शताब्दीको रथयात्रा महोत्सव चितवन टिकौलीमा आज, चतुर्थ शताब्दीको रथयात्रा महोत्सव चितवनमा आज। त्रिपा नौतनपुरी धामबाट सुरु गरी, त्रिपा नौतनपुरी धामबाट सुरु गरी मङ्गलपुरी पद्मावती पुरी भएर, त्रिपा नौतनपुरी धामबाट सुरु गरी मङ्गलपुरी पद्मावती पुरी धाम भएर धर्मको भार शिरमा बोकी जागरणको अभियान लिएर, धर्मको भार शिरमा बोकी जागरणको अभियान लिएर भारत नेपाल विभिन्न मठ मन्दिर धामहरूमा प्रचार प्रसार गर्दै, भारत नेपाल विभिन्न मठ मन्दिरमा प्रचार प्रसार गर्दै नयाँ वर्ष वैशाख 3 गते चितवन टिकौलीमा प्रेमको वर्षा छर्दै, नयाँ वर्ष वैशाख 3 गते चितवन टिकौलीमा प्रेमको वर्षा छर्दै गुरुजीको यो नेपाल चितवन निवासी सुन्दर लाल साहबलाई आत्मानन्द दिलाउनु भयो। नेपाल चितवन निवासी सुन्दर साहबलाई जयकार लगाउँदछौँ। त्रिपा नौतनपुरीबाट सुरु भई नौतन धाम काठमाडौँमा, त्रिपा नौतनपुरीबाट सुरु भई नौतन।
श्री प्राणनाथ प्यारे की, श्री प्राणनाथ प्यारे की। गुरुजी महाराज मोहन प्राचार्य जी महाराजद्वारा रचित यो जागरण सन्देश भजन हो। अनि साथसाथमा महामती प्राणनाथजी महाराजको चौपाईहरूलाई लिएर गुरुजी महाराजले यो जागरण सन्देश भजन तयार गर्नुभएको छ। आउनुहोस् सबै मिलेर ताली बजाउँदै साथ साथ बोलौँ। जागरण ज्योति जलाए, चतुर्थ शताब्दी मनाए,
जागनी ज्योति जलाए,
चतुर्थ शताब्दी मनाए, जागरण ज्योति जलाए।
चतुर्थ शताब्दी मनाए, जागनी ज्योति जलाए।
महामती श्री प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए। चतुर्थ शताब्दी मनाए, जागरण ज्योति जलाए। चतुर्थ शताब्दी मनाए। सबैले ताली बजाउँदै जय हो।
जागनी ज्योति जलाए। महामती श्री प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए। सोता हुए सो जागियो, जागा बैठा होए।
सोता हुए सो जागियो, जागा बैठा हो।
सोता हुए सो जागियो, जागा बैठा होए।
सोता हुए सो जागियो, जागा बैठा हो।
बैठा ठाड़ा होइयो, ठाड़ा पाँव भरे आगे सो।
बैठा ठाड़ा होइयो, ठाड़ा पाँव भरे आगे सो, भरे आगे सो। चतुर्थ शताब्दी मनाए, जागरण ज्योति जलाए। चतुर्थ शताब्दी मनाए, जागरण नाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए।
यो आगो करने दौड़,
यो तयारी कीजियो, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए।
जागो जगाओ जगत सो, छोड़ो नींद विकार।
जागो जगाओ जुगत सो, छोड़ो नींद विकार।
जागो जगाओ जगत सो, छोड़ो नींद विकार।
जागो जगाओ जुगत अवतार सफल करो अवतार। चतुर्थ शताब्दी मनाए, जागरण ज्योति जलाए। चतुर्थ शताब्दी मनाए, जागरण ज्योति जलाए। महामती श्री प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मीठे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन होइयो खुला दरवाजा धाम।
प्रेम में मगन होइयो खुला दरवाजा धाम, खुला दरवाजा धाम, खुला दरवाजा धाम। चतुर्थ शताब्दी मनाए, जागरण ज्योति जलाए। चतुर्थ शताब्दी मनाए, जागरण ज्योति जलाए। प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए।
हद पार बेहद है,
अक्षर पार वतन है,
जागिए इन घर।
ओ अक्षर पार वतन है, जागिए इन घर, जागिए इन घर, जागिए इन जागरण ज्योति जलाए।
चतुर्थ शताब्दी मनाए, जागरण ज्योति जलाए।
महामती श्री प्राणनाथ का ज्ञान सर्वत्र फैलाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए, वाणी सर्वत्र गाए। श्री प्राणनाथ प्यारे की।
महामती प्राणनाथजी प्राकट्यको यो महत्त्वपूर्ण जागरणी रासको जागरणी यात्राको अभियान जो भारतका विभिन्न राज्यहरू हुँदै भारतका विभिन्न श्रीकृष्ण प्रणामी आलमका मन्दिरहरू सेवा समितिहरू हुँदै आज महाराजजीले नेतृत्व गरेको यो जागरणी रथ शोभायात्रा चितवनको यो नगरी पर्यटकीय स्थलमा आगमन भएको छ। त्यो आगमन भएकोमा हामी चितवनवासी समस्त सुन्दर साथको तर्फबाट, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालकै तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट महाराजजीमा सभक्तिपूर्ण कोटि कोटि प्रणाम गर्दछु। प्रणाम। प्राणनाथ प्राकट्य चतुर्थ महोत्सव विश्वव्यापी रूपमा जो भव्य रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमका साथ यो मनाउन गइरहेको यो सन्दर्भमा यो श्रीपाद नौतनपुरी धाम जामनगरबाट जागरणी यात्राको प्रारम्भ भई सम्पूर्ण प्रणामी आलमहरूमा जागरणी यात्रा सुरु भएर यो जागरणी यात्राले विश्वव्यापी अहिंसा, मानवता, विश्वबन्धुत्व र यो जुन आध्यात्मिक जागरणको कार्यक्रमलाई यो महाराजजीको कुशल नेतृत्वमा भएको हुनाले यसको छुट्टै महत्त्व रहेको म यहाँहरू समक्ष जानकारी गराउँदछु। प्रणामी आलममा आबद्ध भक्तजन सुन्दर साथीहरूमा मात्र नभई विश्व मानव धर्म, अहिंसा, विश्व शान्ति, आध्यात्मिक जागरण, तुम सेवा से पाओगे पार भन्ने प्राणनाथजीको सिद्धान्तलाई उजागर गरी विश्वमा सकारात्मक विचार, धार्मिक आध्यात्मिक चेतना फैलाउने यो महत्त्वपूर्ण कार्यले हामीलाई धेरै।
प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की। श्री राज्य महाराज बाङ्मय स्वरूपमा उपस्थित चतुर्थ शताब्दीको शुभ घडीमा हामी सबै यहाँ उपस्थित छौँ। हाम्रो माझमा गुरुजी श्री मोहन प्रियाचार्यजी महाराज जो लगातार गाउँ गाउँमा, प्रदेश प्रदेशमा, देश देशमा पुगेर महामती श्री प्राणनाथजीले दिनुभएको उद्गारलाई सुख शीतल गरौँ संसार भन्ने महावाक्यलाई चरितार्थका साथमा भ्रमण गरिरहनु भएको छ। उहाँले लिनुभएको उद्देश्य समाजलाई दिनुपर्ने वस्तु के हो भन्ने ठाउँ ठाउँमा गएर दर्शाइरहनु भएको छ। उहाँलाई प्रणाम गर्दै टिकोली मन्दिरको सञ्चालक समिति एवं सेवा समितिका पदाधिगण लगायत बाइजुरा सङ्घ युवा समिति सम्पूर्णमा प्रणाम गर्दै हामीले विशेष आजको दिन यहाँ एकत्रित भएर सुनाउने भन्दा पनि सुन्ने दिन रहेको छ। गुरुजी श्री मोहन प्रियाचार्यजीको सन्देश हामीले सुन्नुपर्छ। त्यो सन्देशमा महामती श्री प्राणनाथजीको चतुर्थ शताब्दीमा सुन्नु र बुझ्नुपर्ने कुराहरू सुनेर एकअर्कामा बाँड्नुपर्ने दिन छ। र म धेरै अरू केही भन्दिनँ। हामीले धेरै लामो कार्यक्रम नगरेर उहाँको मुखारविन्दबाट हामी श्रवण गरेर आफ्नो जीवनलाई कृतकृत्य गरौँ भन्दै मेरो दुई शब्द यहीँ विश्राम दिन्छु। बोलो श्री प्राणनाथ प्यारे की।
नगर प्रमुख परम आदरणीय नारायण बन्ज्यूलाई म हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु।
भर्खर मात्रै उद्घाटन भएको छ, उसले आफ्नो स्वर्ण जयन्ती मनाएको अवसर छ। सम्भवतः यही कुरालाई मध्यनजर गर्दै अहिंसा परमो धर्म भन्ने कुरालाई आत्मसात गर्दै हिंसाका विरुद्धमा मानव सभ्यतालाई अझै उचाइमा लानका निम्ति मानव मानव बिचको जुन खालको वैरभाव छ त्यसलाई अन्त्य गर्नका निम्ति हामी यो धरतीमा जन्म लिइसकेपछि साँच्चीकै केही त्यस्ता कृतिहरू छोडेर जानुपर्छ भन्नका निम्ति कहीँ कति भड्किरहेको आत्मा छ भने त्यसलाई शान्तिका निम्ति जुन सन्देश दिएर आइराख्नु भएको छ, लामो 5 महिनाको अविच्छिन्न यात्रा पार गरेर आउँदा सम्भवतः थुप्रै मान्छेहरूले शान्तिको बाटो प्राप्त गरेको हुनुपर्छ, भट्किरहेको आत्माले शान्ति प्राप्त गरेको हुनुपर्छ। र त्यसैका निम्ति गुरुजनहरू आफ्नो दलबलसहित आफ्नो सम्पूर्ण स्वार्थ त्यागेर कि वास्तवमा मानव जीवन के हो, मान्छेले गर्नुपर्ने काम कर्तव्यहरू के हुन्, यो बाटोमा तिमीहरू कहीँ कतै कुबाटोमा लाग्दैछौ कि भन्ने हेतुले आफूलाई त्यो भावसँग समर्पण गर्दै श्रीकृष्ण भगवानको चरणमा पर्दै ल है हामी त आएका छौँ, तपाईँ हामीले वास्तवमा हुन त सबै मान्छेहरू सक्षम नै हुनुहुन्छ, तैपनि हामी यो शान्तिको सन्देश गर्दैछौँ, हिंसाको बाटो त्याग्न तपाईँलाई सन्देश गर्दैछौँ। यो वास्तवमा परमधाम पुग्ने एउटा बाटो हो भन्ने जुन यात्रा लिएर हामी बिचमा आउनुभएको छ। फेरि पनि म नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरवासीहरूको तर्फबाट, सबै सबै नगरवासीहरूको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो यात्रा लम्बिएर काठमाडौँ पुग्नेछ र काठमाडौँमा पनि त्यहाँ पुगिसकेपछि फेरि पुनः राष्ट्रपतिद्वारा फेरि यो कार्यक्रमको समुद्घाटन हुनेछ। मैले त्यो कुरा आदरणीय दाजुबाट प्राप्त गरेँ कि अब सबै सबै मान्छेहरूलाई वास्तवमा सुखको सुखानो अनुभूति दिनका निम्ति गरिएको यो प्रयास हो। त्यसरी त्यहाँबाट निस्किसकेपछि फेरि आफ्नो यात्रा मलाई लाग्छ मेची महाकाली हुँदै फेरि पनि नौतुन धाम जाने यात्रामा तय गर्नुहुनेछ। र यो यात्राहरूमा लागिरहँदा अब वास्तवमा थुप्रै आरोह अवरोह पार गर्दै जाँदा र यो अविच्छिन्न फेरि यात्रा वर्ष वर्षमा गरिनुपर्ने 400 500 600 हामीले केवल रूपले आफूलाई इतिहास रच्ने र वास्तवमा जो बाटो मान्छेहरू कुबाटोमा जाँदैछन् त्यो सुबाटोमा ल्याउने गरेको जुन प्रयास छ, म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसैले हामीलाई अहिले के गौरव भएको छ भने टिकोलीमा जुन अहिले हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर छ, यो आफैमा गरिमामय छ। एउटा त वास्तवमा एउटा पोइन्ट त दिँदै थियो, अर्को 09 बनेको छ र एउटा हाम्रो सङ्गठनको हिसाबले श्रीकृष्ण प्रणामी धारामा जो अनुयायी हुनुहुन्छ उहाँहरूको जुन खालको सङ्गठन, जुन खालको समर्पण भाव छ, जुन खालको त्याग छ र वास्तवमा मानव जीवनलाई स्थापित गर्नका निम्ति, मानव मूल्य र मान्यतालाई स्थापित गर्नका निम्ति जो अविच्छिन्न रूपमा लागिरहेको छ, म तपाईँ सबैहरूप्रति पनि धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। त्यसैले धेरै कुरा त म त्यति धर्मको कुरा गर्न जान्दिनँ, हामी बाटोघाटो बनाउनेतिर जान्दछौँ, अझ यति जनताको भावना कुरा गर्ने यो सबै कुरा वास्तवमा आदरणीय गुरुजनबाटै हुने कुरा हो। जस्तै यसको अद्दोपान्त जान्नुहुन्छ, जस्तै 108 आफूलाई त्यो ठाउँमा स्थान सम्झन्छ भनेपछि उहाँहरूको मुखारबिन्दुबाट सुन्नु, ती सरल रूपी वाचनहरू सुन्ने, त्यो अमृत रूपी वाचनहरू श्रवणहरू हामीले गर्ने हाम्रो धर्म पनि हो, कर्म पनि हो। त्यसैले हजुरहरूका पथहरू जुन ढङ्गले अगाडि बढिरहेका छन् त्यो पथहरू वास्तवमा कुनै पनि काँडा नलागिकन तपाईँले जुन शान्तिको सन्देश सर्दै।
धेरै अन्य जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, अन्य विद्वानहरू पनि हुनुहुन्छ, अन्य केन्द्रीय स्तरका पदाधिकारीहरू पनि रहनुभएको छ। यसर्थ समयको पाबन्दीले गर्दा र आज हाम्रो केही समय पश्चात श्रीकृष्ण प्रणामी मन्दिर जुरोना धर्मधाममा पनि कार्यक्रम रहने हुँदा केन्द्रीय स्तरका प्रतिनिधिहरू, विद्वानहरू, जनप्रतिनिधिहरूलाई त्यहाँ पनि बोल्ने समय मिल्नेछ। साथसाथै भोलिको प्रभातका समयमा श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीमा पनि कार्यक्रम रहेको हुँदाखेरिमा केही व्यक्तित्वहरूले त्यहाँ पनि आफ्नो भावनाहरू अर्पण गर्ने हुने हुँदा यहाँ समय दिन नसकेको हुनाले समस्त वक्ता महानुभावहरू, जनप्रतिनिधिहरूप्रति म क्षमा याचना गर्दै गर्दै अब अन्तमा हामी आइसकेका छौँ, जसका मुखारबिन्दबाट हाम्रो जीवन, हाम्रो आत्मालाई, जीवनलाई धन्यार्थ बनाउनु पर्नेछ र उहाँको गुरुजीको श्री मुखारबिन्दबाट हामी अमृतमय वाणी रसस्वादन गर्ने नै छौँ। यसभन्दा अगाडि आफ्नो छोटो भावना अर्पण गरिदिनु हुन यसै श्रीकृष्ण प्रणामी मन्दिर टिकोलीका उत्तराधिकारी युवा सन्त श्री कृष्णराज शास्त्रीज्यूलाई सभक्ति अनुरोध प्रणाम अर्पण गर्न चाहन्छु।
पावन अवसरमा श्री 5 नौतनपुरी धाम एवं गुजरात र भारतका विभिन्न प्रान्त हुँदै हुँदै भारतको उत्तराखण्ड हरिद्वारबाट नेपाल हुँदै जागनी रथ यात्राको नेतृत्व गर्दै र यो जागनी अभियानमा होमिनुभएका समस्त अभियन्ताका साथमा पाल्नुहुने श्री कृष्ण प्रणामी मन्दिर श्री मङ्गलधाम कालिम्पोङका परम पूज्य, परम आदरणीय, परम वन्दनीय गुरुजी श्री 108 श्री मोहन प्रियाचार्यजी महाराज। यसै गरेर श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरीबाट पाल्नुहुने परम आदरणीय परम सन्त शिरोमणि श्री कृष्णदासजी महाराज। यसै गरेर जागनी रथयात्रामा संलग्न भएर आफ्नो जीवनलाई यस अध्यात्ममा उत्सर्ग गर्नुहुने परम आदरणीय नारायण स्वामीजी। यसै गरेर म यहाँ देखिरहेको छु हाम्रो रत्ननगर नगरपालिकाका प्रमुख व्यक्तित्व हाम्रा समाजसेवी श्री नारायण बमज्यू एवं उपस्थित हुनुहुने सद्धर्मप्रेमी भक्त महानुभाव सुन्दर साथी, सबै सुन्दर साथका चरण कमलमा म कोटि कोटि प्रेम प्रणाम गर्दछु। प्रणाम। सुन्दर साथी, आज चितवन जिल्ला धन्य भएको छ। आज हामीहरूले महामती प्राणनाथजी महाराज यो धरतीमा विक्रमसम्म 1675मा प्राकट्य भएर अहिलेसम्मको यात्रामा आइपुग्दा 400 वर्ष भएछ। महामती प्राणनाथजी महाराज सायद तत्कालीन समयमा 1735मा भौगोलिक रेखा कोरिएको भए तापनि नेपालको भूभाग तल मधेसको समतल सतलजसम्म, पूर्वमा टिस्टा, पश्चिममा कागडा अनि दक्षिणमा समतल भूमि जहाँ गङ्गा नदी प्रवाह हुन्थिन्, लगभग त्यहाँसम्म नेपालको भूमि थियो। र त्यस अवसरमा महामती प्राणनाथजी महाराज सायद यो हिमालय क्षेत्रमा जहाँ ऋषिमुनिहरूले तपस्या गरेको ठाउँमा आउन चाहनुहुन्थ्यो होला, तर त्यो ठाउँ त्यस बेला समय, परिस्थिति र साधनका कारणले त्यो पुरा हुन सकेन।
मुखारबिन्दबाट शुभ आशीर्वचन सहित अमृतमय वाणी रसस्वादन गराइदिन हुन म परम आदरणीय, परम पूजनीय, परम वन्दनीय पूज्य गुरुजी श्री 108 मोहन प्रियाचार्य महाराजजीको श्री चरणमा सभक्ति अनुरोध प्रणाम अर्पण गर्न चाहन्छु। गुरुजीप्रति प्रणाम।
सत्य हो तुमसे चलत जहाज, मैं अधीन करनी नहीं बाह ग्रहे की लाज। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुंदर साथ है, मंगल धाम उजास, मंगल धाम उजास।
प्राणनाथजीकै वाणीबाट नारा लगाउनेछौँ। म भन्नेछु, तपाईहरू सबैले दोहोऱ्याउनुहुनेछ। हात खडा गरेर प्राणनाथ विचार,
सुख शीतल करो संसार,
प्राणनाथजीको यही विचार,
सुख शीतल करो संसार,
प्राणनाथजीको यही विचार,
सुख शीतल करो संसार।
प्राणनाथजीको यही कथन,
पसरसी 14 भवन,
प्राणनाथजीको यही कथन,
पसरसी 14 भवन,
प्राणनाथजीको यही कथन,
पसरसी 14 भवन।
प्राणनाथजी का कहना मानो,
पहले आप पहचानो,
प्राणनाथ जी का कहना मानो,
पहले आप पहचानो,
प्राणनाथ जी का कहना मानो।
पहले आप पहचानो।
प्राणनाथ जी हैं अति उदार,
तुम सेवा से पाओगे पार,
प्राणनाथ जी हैं अति उदार,
तुम सेवा से पाओगे पार,
प्राणनाथ जी हैं अति उदार।
तुम सेवा से पाओगे पार।
बोलो श्री प्राणनाथ।
प्यारे की जय।
आदरणीय संतजन, नगर प्रमुखज्यू, नगरपालिका प्रमुखज्यू, सद्धर्म प्राण शिरोमणि सुन्दर साथ जी, आज यहाँ भारतका 18वटा राज्यमा भ्रमण गरिसकेर नेपालको यो यात्रा हामीले प्रारम्भ गरिसकेको छौँ र चितवनमा तपाईहरू माझ आउँदा लगभग 24,000 किलोमिटर यो रथ चलिसकेको छ। यति लामो यात्रा जामनगरबाट प्रारम्भ भएर पश्चिम भारतबाट पूर्व भारत हामी मणिपुर, नागाल्यान्ड, अरुणाचल, मेघालय, यतापट्टि बङ्गाल, सिक्किम, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, जम्मू कश्मीर, यी सारा भारतका राज्यहरूमा प्राणनाथजीको सन्देश दिँदै, प्राणनाथजीको उपदेश सुनाउँदै। किन प्राणनाथजीको सन्देश सुनाउने भन्दा प्राणनाथजीको वाक्य छ, धर्मले के दिन्छ? आजको विद्यार्थीहरूले सोध्दछन्, हामी मन्दिर किन जाने, हामी सत्सङ्गमा किन जाने, हामी पूजा किन गर्ने, धर्मले हामीलाई के दिन्छ भन्दा हेर्नुहोस्, धर्मले हामीलाई शान्ति दिन्छ। जो शान्ति हजार लाख करोड खर्च गर्दा पनि हामी पाउँदैनौँ, तर त्यही शान्ति एकाध घडी मन्दिरमा आएर हामीले बस्यौँ भने प्राप्त गर्न सक्छौँ। धर्मले हामीलाई सद्भाव दिन्छ, मिलेर बाँच्ने र बाँडेर खाने शिक्षा दिन्छ धर्मले। धर्मले हामीलाई के दिन्छ भन्दा प्रेम, एकता, कुनै पनि जातिको होस्, कुनै पनि वर्गको होस्, कुनै पनि वर्णको होस्, धर्मले मिलेर बाँच है। फेरि मन्दिर सबैको लागि खुल्ला छ। विशेष गरेर हाम्रा हिन्दू धर्मका केही मन्दिरहरूमा कुनै समयमा केही प्रकारको प्रतिबन्ध पनि लगाइयो, तर त्यो उचित होइन। परमात्मा सबैका हुन् नि। परमात्मा कुनै जाति विशेषका, वर्ग विशेषका, वर्ण विशेषका पेवा होइनन्। जसले सृष्टि रचे, जसले सृष्टिका सारै जनताहरूलाई रचे, पशु प्राणीलाई रचे, ती परमात्मा सबैका हुन्। त्यस्ता परमात्माको दर्शन गर्ने र त्यस्तो परमात्माको प्रसाद पाउने मौका सबैले पाउनुपर्छ। र यस्तो खालको यहाँ अब प्राणनाथजीको सन्देश लिएर विश्व धर्म एकता, विश्व मानव एकता, विश्व शान्ति, विश्व सद्भाव, विश्व भाइचारा प्राणनाथजीले 400 साल पहिला नै दिइसक्नु भएको थियो। उहाँले जामनगरबाट पैदल यात्रा प्रारम्भ गरेर अघि नै सुन्नुभयो, 12,000 किलोमिटरको त उहाँले जमिनको यात्रा गर्नुभएछ, 8,000 किलोमिटरको उहाँले समुद्री यात्रा अरबसम्म उहाँ जानुभयो सन्देश दिन। त्यहाँ पनि हिन्दू धर्मको सन्देश, हिन्दुस्तानको सन्देश, यो हाम्रो संस्कृतिको सन्देश उहाँले दिएर आउनुभयो। मस्कत जानुभयो, अब्बास जानुभयो, धेरै जग्गा जानुभयो। यतापट्टि भारतका धेरैवटा प्रान्तमा भ्रमण गर्नुभयो र अघि सुन्नुभयो प्राणनाथजी हरिद्वार पनि आउनुभयो।
सब जग्गा गएर उहाँले धर्मको सन्देश, शान्तिको सन्देश, प्रेमको सन्देश र विशेष गरेर हिन्दू धर्ममा आएको कर्मकाण्ड, कर्मकाण्ड भनेको एउटा हाम्रो शुद्धिकरणको एउटा संस्कार हो, तर अध्यात्म भनेको अर्कै चिज छ। त्यसकारण बाह्याडम्बरलाई हामीले छोड्नुपर्छ, अन्धविश्वासलाई छोड्नु पर्दछ, कुप्रथालाई छोड्नु पर्दछ, कुरीतिलाई छोड्नु पर्दछ र हामीले सुसंस्कार र हामीमा सत्य धर्म हामीले प्राप्त गर्नुपर्दछ, त्यसलाई उतार्न सक्नुपर्दछ। यो सन्देश प्राणनाथजीले हरिद्वारका ती महाकुम्भमा भेला भएका साधुहरूलाई पनि दिनुभयो। त्यति बेलाका साधुहरूले के गर्दा रहेछन् भन्दा गङ्गा नुहाउनको लागि होडबाजी लगाउने, तैँले त्यो अखाडाले पहिला नुहायो भने हामी तलवार चलाउने, डन्डा चलाउने। प्राणनाथजीले भन्नुहुन्छ, अरे गङ्गा नुहाउनको लागि झगडा गर्नेले, लडाइँ गर्नेले देशको रक्षा गर्ला, संस्कृतिको रक्षा गर्ला, भारतको रक्षा गर्ला, विश्वको रक्षा गर्ला। गङ्गा त हामी कुनै बेला पनि नुहाउँ, कुनै पनि किनारामा नुहाउँ, तर हामी सबैले ज्ञान गङ्गामा पनि नुहाउन सिकौँ। परमात्माको ज्ञान, परमात्माको शिक्षा, परमात्माको उपदेश, परमात्माको यो सन्देशलाई हामीले जीवनमा अक्षरशः उतार्ने कोसिस गरेको हुनुपर्दछ र विश्व नै एउटा परिवार बन्न जानेछ। हेर्नुहोस्, राजनीतिले कहीँ न कहीँ तोड्ने काम गरेको हुन्छ नि। किन भन्दाखेरि राजनीतिमा के हुन्छ भन्दा एउटा सत्ता प्रेम हुन्छ नि। धर्ममा के हुन्छ भन्दा श्रद्धा प्रेम हुन्छ नि। सत्ता प्रेम होइन, श्रद्धा प्रेम धर्ममा भइरहेको हुन्छ। राजनीतिमा के हुन्छ भन्दा शक्ति प्रदर्शन हुन्छ नि, धर्ममा भक्ति प्रदर्शन। यो हामीले आज जुलुस निकाले, यो हाम्रो शक्ति प्रदर्शन होइन नि, हाम्रो भक्तिको प्रदर्शन। हामीभित्र भक्ति छ, हामी भक्त हौँ र हामी आफ्नो एउटा भक्तिको प्रदर्शन लिएर, भक्तिको सन्देश लिएर, प्रेमको सन्देश लिएर हामी निस्केका हौँ। राजनीतिमा के हुँदो रहेछ भन्दा यो पद प्रतिष्ठा भन्ने कुरो पनि आउँदो रहेछ नि। धर्ममा केवल निष्ठा मात्रै हुन्छ, धर्ममा पद प्रतिष्ठाको कुरो आउँदैन, निष्ठा, निष्ठापूर्वक भएर लागिरहने सधैँभरि। त्यसो हुँदा धर्म सबैको आमा हो। दुनियाँमा जति पनि अरू विधाहरू छन् ती सम्पूर्ण विधाको जननी नै धर्म हो। त्यसकारण हामीले धर्मनिष्ठ हुन सक्नु पर्दछ। आज नेपालमा विश्वका पर्यटक किन आउँछन्? यहाँको धर्म हेर्न, यहाँका पुराना मन्दिरहरू हेर्न, यहाँको इतिहास हेर्न, यहाँको संस्कृति हेर्न आएको हो नि। नत्र त उनीहरूको देश हाम्रोभन्दा सफा छ, हाम्रोभन्दा उहाँ नियम कानुन राम्रो छ, शुद्धता र राम्रो हावा उनीहरूले हाम्रोभन्दा राम्रो पाइरहेको छन्। तर यहाँको धर्मको खोजमा, यहाँको प्राचीनताको, यहाँको इतिहासमा खोजमा उनीहरू आइरहेको छन् भने हामीले हाम्रो इतिहासलाई जगाउने, आफ्नो संस्कृतिलाई जगाउने र आफ्नो परम्परालाई जोगाउने हामीले त्यो कार्य गरेर लैजानु परेको छ। र यो प्राणनाथ चतुर्थ शताब्दी मात्र भारतमा, नेपालमा, भुटानमा हेर्नुहोस्, भुटान त्यो बुद्धिस्ट कन्ट्री हो है। त्यहाँ कुनै पनि हिन्दू धर्मको जुलुस निकाल्न भुटानले अहिलेसम्म पर्मिसन दिएको रहेनछ। तर हामीले रथ लिएर जाँदा भुटान गभर्मेन्टले पर्मिसन दियो, हामीले फिन्चुलिङ भुटानमा मजाले रथ यात्रा घुमायौँ। अस्ति हामीले कतारमा गयौँ। कतारमा जाँदाखेरि त्यो पनि अब इस्लामिक कन्ट्री हो, त्यहाँ पनि पर्मिसन पाएन। हाम्रा सुन्दर साथले तीनवटा जहाजको व्यवस्था गरेर समुद्रको बिचमा लगेर तिनैवटा जहाजलाई जोडेर जहाजको माथि छानामा बसेर जय जयकार गरियो। प्राणनाथ चतुर्थ शताब्दी हामीले मनायौँ त्यहाँ। भने धर्म देशको सीमाले बाँध्दैन, धर्म विश्व कल्याणको लागि आएको हुन्छ। धर्मको प्रचार जल थल नभ कहीँ पनि गर्न सकिन्छ।
मैले डाँडो काटिसकेको छ। आज हामीले प्राणनाथजीको चतुर्थ शताब्दी मनाइरहँदा आज नेपालमा आज आमाको मुख हेर्ने दिन भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म माइत जाने कार्यक्रम पनि हाम्रा दिदीबहिनीहरूले यस मन्दिरमा आज प्राणनाथजी प्रकट भएको 400 वर्ष पुगेको रथलाई नै सबै कुरा हाम्रो यही हो भन्ने हिसाबले आफ्ना घर अथवा माइत जाने कार्यक्रमलाई पनि बन्द गरेर यस कार्यक्रममा बाइजी राजीले देखाएको जुन उत्साह छ, यसले नेपालमा एउटा सन्देश दिएको छ। जहाँ बाइजू रानी बाइजू महारानीहरूको आगमन हुन्छ, जहाँ राज्यहरूको आगमन हुन्छ, जहाँ सुन्दर साथीहरूको आगमन हुन्छ, यो वास्तवमा एकदमै सराहनीय कुरा छ। र यो चतुर्थ शताब्दी महोत्सवमा नौतनपुरबाट सुरु भएको यो रथयात्रामा हाम्रो चितवनको तर्फबाट, नेपालकै तर्फबाट धेरै महिला साथीहरू अथवा सुन्दर साथीहरू जानुभएको थियो। यसै गरेर सुरतमा पनि हामीले यो रथलाई दर्शन गर्न पायौँ र आज हामीले टिकौली चितवनमा गर्दैछौँ, भरे जिरौनामा गर्दैछौँ। यसै गरेर भोलि हेटौँडातर्फ यो जानेछ र यो यात्रा फेरि घुम्दै फिर्दै इटलीमा समापन गर्ने भएको हुनाले सम्पूर्ण चितवन लगायत नेपालका सुन्दर साथीले अझ महत्त्वपूर्ण साथमा यो चतुर्थ शताब्दीलाई मनाउने अवसर पाएकोमा दिनुभएकोमा गुरुजीलाई साधुवाद दिन चाहन्छु। अन्तमा समय धेरै छोटो भएकोले सम्पूर्ण अतिथिज्यूहरू, नगरपालिकाबाट आउनुभएका मेयर साहब, वडा अध्यक्ष, पूर्व अध्यक्ष, सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै यस 2075 सालले हाम्रो धर्मलाई अगाडि बढाउनेछ। महामती प्राणनाथजीका जुन योजनाहरूलाई हाम्रो देशको 14 अञ्चल 75 जिल्लामा स्थापना गर्नेछौँ भन्ने आशाका साथ यो कार्यक्रममा केन्द्रीय समिति अथवा यो अध्यक्ष भएको नाताले दुई शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद दिँदै सम्पूर्ण अतिथि, प्रमुख अतिथि, सम्पूर्ण सुन्दर साथीहरूलाई पुनः स्वागत गर्दै म बिदा हुन्छु। श्रीकृष्ण कन्हैया लाल की।
सम्पूर्ण सन्तगण, गुरुजनज्यूहरू, उपस्थित रत्ननगर नगरपालिकाका मेयर साहब, स्थानीय सरकार प्रमुख आदरणीय श्री नारायण बन्ज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति केन्द्रीय समितिका सदस्य श्री दुर्गा प्रसाद पौडेलज्यू, श्रीकृष्ण रत्ननगर नगरपालिकाका वडा नम्बर 2 का अध्यक्ष श्रीकृष्ण प्रणामी सेवा समिति जिरौनाका निवर्तमान अध्यक्ष तथा केन्द्रीय समितिका पूर्व उपाध्यक्ष, हामी प्रणामी समाजका अगुवा आदरणीय दाजु तिलकराज शर्माज्यू र यो सम्बोधनलाई लामो नगर्दै केन्द्रदेखि इकाइसम्म विभिन्न समितिको विभिन्न पदमा सेवारत महानुभावज्यूहरू, वयोवृद्ध ज्ञान वृद्ध माताजी पिताजीहरू, टाढा नजिकबाट यस कार्यक्रममा पाल्नुहुने पाउ कष्ट गरी यो धुप नभनिकन आजको यो चाड औँसीको चाड नभनिकन यहाँ यो कार्यक्रमलाई श्रद्धापूर्वक यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथी, भक्त सुन्दर साथीहरूको चरण कमलमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सेवा समितिको तर्फबाट हार्दिक प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम, प्रणाम, प्रणाम। आज यो धरा पवित्र भएको छ, हाम्रो तन मन झुमेको छ, हामी पुलकित भएका छौँ, खुसीले गदगद भएका छौँ। श्रीकृष्ण प्रणामी धर्मको यो 400 वर्ष पुरा भएको श्री प्राणनाथ स्वामी प्राकट्य यो 400 वर्ष पुरा भएको अवसर हाम्रो यो कालखण्डमा हामीले देख्न भोग्न पाएका छौँ र यसको अगुवाई गरेर विश्वव्यापी रूपमा महामती प्राणनाथ स्वामीको सन्देशलाई फैलाउँदै यो भ्रमण मुकाम चितवनलाई राखिदिनु भएकोमा परम पूज्य गुरुजी 108 श्री मोहनप्रियाचार्य महाराजजीलाई मेरो व्यक्तिगत तर्फबाट, यो समितिहरूको तर्फबाट, सर्वसुन्दर साथको तर्फबाट, स्वयं स्थानीय सरकारका प्रमुख यहाँ हुनुहुन्छ, त्यसकारण सिङ्गो चितवन जिल्लाको तर्फबाट हार्दिक आभार, अभिनन्दन र गुरुजीको चरणमा कोटी कोटी प्रणाम अर्पण गर्न चाहन्छु। र आज यस कार्यक्रमलाई सफलता दिनको लागि धुप नभनिकन यस्तो घाममा पनि सबै सुन्दर साथीहरू, वृद्ध वृद्ध माताजी पिताजीहरू उपस्थित हुनुभएको छ। एकदम मैले बयान गर्न सक्दिनँ उहाँहरूको त्यो खुसी। मेरो 98 वर्षको माताजी हुनुहुन्छ, राम्रोसित बस्न सक्नुहुन्न, म पनि जान मन लाग्छ भन्दै हुनुहुन्थ्यो। त्यो भावना सायद सबैमा त्यो मैले व्यक्त गर्न सक्दिनँ। र यो आजको यो कार्यक्रम सफल भएको छ। यसलाई सफल तुल्याउन सम्पूर्ण समितिमा रहनुभएका महानुभावहरू जसले अग्रणी भूमिका खेल्नुभयो केन्द्रदेखि इकाइसम्म र सर्व सुन्दर साथीहरू, धर्म प्रचारक पण्डितजीहरू सबैमा हार्दिक हार्दिक धन्यवाद, साधुवाद, आभार, अभिनन्दन, सम्मान प्रकट गर्दै आजको यो कार्यक्रम, यो औपचारिक कार्यक्रम यो समाप्त भएको घोषणा गर्छु। धन्यवाद, प्रणाम।
गरिदिनुन यस आयोजक समितिहरूलाई म हार्दिक अनुरोध अर्पण गर्न चाहन्छु। प्रणाम।
प्रत्येक परिवारले दिनको 1 रुपियाँका दर, वर्षको 1 रुपियाँका दरले महामती प्राणनाथजी महाराजप्रति समर्पण गर्न सक्यौँ भने त्यो एउटा ठुलो कार्य। जागरणी रथ यात्रा यहाँ कुदिरहेको छ र सबैलाई एउटा दिव्य अहिंसा, प्रेम, दया, माया, भक्तिको सन्देश दिएर।